नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा स्वागत छ। यस भिडियोमा हामी भूकम्पमा कुनै पनि संरचना किन भत्किन्छ, त्यो पछाडिको प्राविधिक कारण के के हुन सक्छन् र भूकम्प प्रतिरोधी घर हामीले कसरी बनाउन सक्छौँ भन्ने विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ। प्रायलाई भूकम्प आउँदा ठुला र अग्ला घरहरू भत्किन्छन् र साना घरहरूमा चाहिँ क्षति हुँदैन अथवा भत्किँदैन भन्ने एक प्रकारको विश्वास छ, तर त्यो गलत हो। अब यो किन गलत छ भन्ने बुझ्नलाई हामीले संरचनाको बारेमा बुझ्न जरुरी रहन्छ। त्यसको लागि यो भिडियोबाट बुझ्ने कोसिस गरौँ। यसमा भूकम्प आउँदा कसरी विभिन्न उचाइका घरहरू हल्लिन्छन् र हल्लिसके पछाडि यसले कसरी प्रकारको रेस्पोन्स देखाउँछ भन्ने बारेमा परीक्षण गरिएको छ। पहिला यो भिडियो नै हेरौँ, त्यस पछाडि म यो भिडियोमा गरिएको परीक्षणको बारेमा बुझाउनेछु। यस भिडियोमा कुनै पनि संरचनामा भूकम्प आइसके पछाडि त्यसभित्र हुने हलचल र त्यो हलचलले गर्दाखेरि आउन सक्ने रेजोनेन्स प्रणालीको बारेमा देखाउन खोजिएको छ। अब यो रेजोनेन्स भनेको के हो, यसको बारेमा कुरा गरौँ। संसारमा जति पनि वस्तुहरू रहेका हुन्छन् ती सबै वस्तुको भित्र उसको हल्लिन सक्ने एउटा क्षमता हुन्छ, जसलाई हामी टेक्निकली नेचुरल फ्रिक्वेन्सी भन्छौँ। यो नेचुरल फ्रिक्वेन्सी अथवा वस्तुको हल्लिन सक्ने क्षमता वस्तु अनुसार फरक फरक हुन्छ। चाहे त्यो हामीले खाना खाँदाखेरि प्रयोग गर्ने प्लेटहरू भए अथवा कपहरूदेखि पृथ्वीको तल रहेको चट्टानहरू, त्यस्तै सतहमा रहेको माटो र माटोमाथि बन्ने संरचनाहरू, यो सबै वस्तुहरूको भिन्न भिन्नै आफ्नो आफ्नो र हल्लिन सक्ने क्षमता हुन्छ अथवा नेचुरल फ्रिक्वेन्सी हुन्छ। यदि यस्ता वस्तुहरूमा बाहिरबाट आउने तरङ्ग अथवा भाइब्रेसनहरू जसले त्यो वस्तुलाई हल्लाउन खोज्छ, त्यो हल्लाउने शक्ति र त्यो वस्तुभित्र रहेको हल्लिन सक्ने क्षमता यदि दुईटै बराबर भयो भने त्यस्तो अवस्थामा यो रेजोनेन्स भन्ने नियम लाग्दछ। यस्तो अवस्थामा त्यो वस्तु सबैभन्दा बढी हलचल गर्छ अथवा सबैभन्दा बढी हल्लिन्छ। यसलाई नै हामी रेजोनेन्स भन्छौँ र यो भिडियो मार्फत देखाउन खोजिएको पनि यही नै हो। जस्तै यो भिडियोमा हामीले हेऱ्यौँ भने रेजोनेन्स कसरी उत्पन्न हुन सक्छ भन्ने नै देखाउन खोजिएको हो। यहाँनिर यसरी एउटा दुई तल्लाको मोडल बनाइएको छ र अर्को तीन तल्लाको छ र अर्को चार तल्लाको छ। यसलाई यो तल एउटा टेबलमा राखिएको छ र यो टेबललाई एउटा ड्रिल मेसिनको सहायताले हल्लाएर यी संरचनाहरू भित्र हुने रेजोनेन्सको अवस्था देखाउन खोजिएको छ। यस भिडियोमा यी व्यक्तिले यो टेबललाई हल्लाउन थालेको देखिन्छ। सर्वप्रथम उसले यसलाई बिस्तारै हल्लाउँछ। बिस्तारै हल्लाउँदाखेरि हामीले हेऱ्यौँ भने यो चार तल्लाको मोडल जोडले हल्लिरहेको छ। त्यसपछि उसले यो हल्लाउने क्रमलाई बढाउँदै लान्छ। त्यसरी बढाउँदै लग्दाखेरि यो तीन तल्लाको मोडल अब यहाँ जोडले हल्लिरहेको देखिन्छ। फेरि उसले त्यो हल्लाउने क्रमलाई बढाउँदै लान्छ। त्यस पछाडि अन्तिममा यो दुई तल्लाको मोडल जोडले हल्लिरहेको देख्न सक्छौँ। यहाँ पनि त्यही रेजोनेन्स भन्ने अवस्था नै सृजना भएको हो। जब पहिला उसले टेबललाई बिस्तारै हल्लाउँछ त्यतिखेर उसले त्यो हल्लाउने क्षमता यो चार तल्लाको मोडल भित्र रहेको हल्लिन सक्ने क्षमतासँग बराबर भयो। त्यसैले तिनवटा मोडल मध्ये चार तल्लाको मोडल जोडले हल्लिन थाल्यो र जब उसले त्यो हल्लाउने क्रमलाई बढाउँदै लग्यो त्यस पछाडि यो हल्लाउने क्षमताको फ्रिक्वेन्सी यो तीन तल्लाको मोडलसँग म्याच भयो र यो जोडले हल्लिन थाल्यो। त्यसै गरी उसले यो हल्लाउने क्रमलाई बढाउँदै लग्दा अन्तिममा यो दुई तल्लाको मोडल जोडले हल्लिन थाल्यो। भूकम्प आउँदाखेरि संरचनामा हुने असर पनि यही नै हो। जब भूकम्प जमिन मुनिका चट्टानहरू, जसलाई हामी टेक्निकली फल्ट लाइन भन्छौँ, त्यो फल्ट लाइनहरूमा जब भूकम्पहरू उत्पन्न हुन्छ, उत्पन्न भइसके पछाडि त्यो चट्टान हुँदै त्यो हल्लिने तरङ्ग बिस्तारै माथि आउँछ र जब त्यो चट्टानबाट माटोमा आइपुग्छ, माटोमा आउँदाखेरि माटोको पनि आफ्नो हल्लिन सक्ने क्षमता हुन्छ र सोही अनुसार त्यो तरङ्गलाई त्यसले घटाउने अथवा बढाउने गर्दछ। त्यसैले कतिपय अवस्थामा भूकम्प आउँदाखेरि भूकम्प गएको स्थान नजिक कम क्षति र टाढामा झनै बढी क्षति भएको पनि देखिन्छ। त्यसको कारण पनि माटोमा हुन सक्ने रेजोनेन्स अवस्थाले नै हो। त्यस्तै भूकम्पको अध्ययन गर्दाखेरि जति पनि डाँडाको टुप्पोको भागहरू रहन्छ त्यहाँ पनि बढी क्षति भएको देखिन्छ। त्यस्तो अवस्थामा भने जति पनि भूकम्पको तरङ्ग छ त्यो एकअर्कामा मिलेर त्यो तरङ्गहरू झन बढेर बढी क्षति भएको देखिन्छ। जाजरकोटमा भूकम्प जाँदाखेरि डाँडाको माथि भएका संरचनाहरू नै धेरै भत्किएको देखिएको थियो। त्यस्तै हाम्रो काठमाडौँ भ्यालीहरू भए त्यस्तो अवस्थामा यो बेसिन इफेक्ट भनेको एउटा कचौरा जस्तो अवस्थामा हाम्रो यो काठमाडौँ भ्याली रहेको छ। त्यस्तो अवस्थामा भूकम्पका तरङ्गहरू यहाँभित्र छिरिसके पछाडि त्यो यो बटुकाको जस्तो संरचना भएको हुनाले भित्ताहरूमा ठोकिएर एक आपसमा ती तरङ्गहरू मिलेर झनै क्षतिहरू बढी गराएको देखिन्छ। भूकम्पका तरङ्गहरू जमिनमा आइसके पछाडि यदि बलौटे माटो छ र जमिन मुनिको पानी नजिकै छ भने त्यस्तो अवस्थामा पानी जमिनको सतहमा निस्किसकेर जति पनि सतहमा रहेको माटो छ त्यो एक प्रकारको पानी जसरी नै बन्न थाल्छ, जसलाई हामी टेक्निकली लिक्विफ्याक्सन भन्छौँ। त्यस्तो अवस्थामा पनि क्षतिहरू बढी भएको देखिन्छ। 72को भूकम्पमा जति पनि यो नयाँ बस पार्कको एरिया थियो अथवा गङ्गबु साइडको एरिया थियो, त्यहाँनिर प्राय अवस्थामा लिक्विफ्याक्सनले नै गर्दाखेरि संरचनाहरूमा बढी क्षति भएको देखिन्छ। भूकम्प आइसकेपछि संरचनालाई क्षति गर्ने भनेको धेरै कारणहरू हुन सक्छ। तीमध्ये मुख्य कारण रेजोनेन्स हो र साथसाथै अहिले भर्खरै हामीले कुरा गरेका यावत कारणहरू भइहाले। भूकम्प पनि एक प्रकारको भाइब्रेसन अथवा हल्लाउन सक्ने ऊर्जा नै हो। भूकम्पभित्र विभिन्न हल्लाउन सक्ने तरङ्गहरू रहेका हुन्छन् भन्नाले भूकम्पभित्र एउटा मात्र तरङ्ग हुँदैन, त्यसमध्ये पनि एउटा विशेष तरङ्गहरू रहेका हुन्छन् जसलाई हामी टेक्निकली डोमिनेन्ट फ्रिक्वेन्सी भन्छौँ र त्यही डोमिनेन्ट फ्रिक्वेन्सी यदि संरचनाको आफ्नो हल्लिन सक्ने क्षमतासँग मेल खाएको अवस्थामा रेजोनेन्स हुन्छ र संरचनाहरूमा बढी क्षति हुने हो। त्यसैले हामीले भूकम्पहरू गइसके पछाडि संरचनाहरूमा भएको क्षतिहरूको अध्ययन गऱ्यौँ भने कतिपय अवस्थामा कुनै भूकम्पमा ठुल्ठुला संरचनाहरू अथवा अग्ला अग्ला घरहरूमा बढी क्षति भएको देखिन्छ भने कुनै कुनै भूकम्पमा साना संरचनाहरू अथवा घरहरूमा बढी क्षति भएको देखिन्छ। उदाहरणमा हाइटीमा गएको भूकम्पमा साना 2 देखि 3 तलाका संरचनाहरू लगभग सबैजसो नै क्षति भएका थिए भने अग्ला संरचनाहरूमा खासै केही पनि क्षति भएको देखिँदैन थियो। यो सबैको कारण भनेको रेजोनेन्स नै हो र अगाडि हामीले भनिहाल्यौँ यो रेजोनेन्स हुन पनि संरचनाको तल माटो कस्तो छ अथवा त्यसको भौगोलिक बनावट कस्तो छ त्यसले पनि ठुलो भूमिका खेल्छ र यो भिडियोमा हामी मुख्यतया यो रेजोनेन्सकै बारेमा कुरा गरिरहेका छौँ। अब यो सबैबाट हामीले के बुझ्न जरुरी छ भने चाहे त्यो सानो संरचना होस् या ठुलो, हरेक संरचनालाई हामीले भूकम्पीय जोखिमबाट बचाउन जरुरी छ। यसको लागि हामीले हरेक संरचनालाई एउटा अनुभवी प्राविधिकबाट एनालाइज र डिजाइन गरिनुपर्छ र साथसाथै निर्माण गर्दाखेरि गुणस्तरीय निर्माण सामग्रीहरू प्रयोग गरेर प्राविधिकको पूर्ण सुपरिवेक्षणमा निर्माण गरिनुपर्छ। तब मात्र एउटा संरचना हामीले भूकम्पीय जोखिमबाट बचाउन सक्छौँ। अब एउटा प्राविधिकले कुनै पनि संरचनाको भूकम्पीय जोखिमको अध्ययन कसरी गर्छ, त्यसको एनालाइज र डिजाइन कसरी गर्छ, त्यसको बारेमा पनि केही कुरा गरौँ। अब यो विषय पूर्ण प्राविधिक विषय भएकोले म यसको डिटेलमा जान्न, किनभने मैले यो भिडियोबाट साधारण व्यक्तिले पनि भूकम्पीय जोखिमको बारेमा बुझ्न जरुरी छ र केही संरचनात्मक विषयहरू बुझेर यस विषयसँग जागरुक बनाउन खोजेको हो। बुझेपछि बल्ल उसले आफ्नो जीवनमा लागू गर्ने हो र जागरुक हुने हो भन्ने मलाई लाग्छ। त्यसैले प्राय मैले भिडियोहरू सोही अनुसार नै बनाइरहेको हुन्छु। हामी प्राविधिकहरूलाई कुनै पनि संरचनाको भूकम्पीय जोखिमको अध्ययन गर्न र त्यसको डिजाइन गर्नलाई नेपाल सरकारले उपलब्ध गराएको मापदण्ड अथवा कोड भनेको यो NBC 105 2020 हो। यही मापदण्डमा रहेर हामीले कुनै पनि संरचनाको डिजाइन, एनालाइसिस र साथसाथै डिटेलिङ भनेको स्ट्रक्चर नक्साहरू तयार गर्ने गर्छौँ। त्यस्तै यो कोड भनेको इन्डियन कोड यो IS 1893बाट परिमार्जन भएर आएको कोड हो। त्यसैले हामीले बेला बेलामा रिफरेन्सको रूपमा यो कोडलाई पनि हेर्दै काम गरिरहेका हुन्छौँ र कतिपय अवस्थामा फिल्डतिर जाँदाखेरि यो इन्डियन स्ट्यान्डर्ड कोडबाट नै डिजाइन गरेको पनि देखिन्छ। तर प्राविधिकहरूले प्रयोग गर्नुपर्ने कोड भनेको NBC नै हो, किनभने यसभित्र हाम्रो ठाउँ अनुसारको भूकम्पीय जोखिम जस्तै कुनै पनि ठाउँको PGA value र साथसाथै त्यसभित्रको यो सिस्मिसिटी भ्यालुहरू यसभित्र दिएको छ र सोही अनुसार हामीले डिजाइन गर्न जरुरी छ। अब यो मापदण्डभित्र केही कुराहरू यहाँहरूमा मैले सेयर गर्न चाहे। यस मापदण्डले हामीले कुनै पनि संरचनाको एनालाइज र डिजाइन गर्दाखेरि दुई किसिमले डिजाइन गर्छौँ र दुईटै तरिकामा त्यो पास हुनुपर्छ। पहिलो तरिका भनेको यो अल्टिमेट लिमिट स्टेट भनिन्छ। यसमा 475 वर्षमा आउन सक्ने एउटा ठुलो भूकम्पलाई लिएर हामीले संरचनाको डिजाइन गर्छौँ र त्यसमा त्यो संरचनालाई पास गर्छौँ। भन्नाले त्यो भूकम्पमा हामीले डिजाइन गरेको संरचना पूर्ण रूपमा क्षति हुनु भएन। दोस्रो यो सर्भिसेबिलिटी लिमिट स्टेटमा हामीले 20 वर्षमा आउन सक्ने सानादेखि मध्यम स्तरको भूकम्पमा पनि हामीले डिजाइन गरेको संरचनामा कुनै क्षति हुनु हुँदैन भनेर त्यसमा पनि डिजाइन गर्छौँ र पास गर्छौँ। यसरी यो दुईटा तरिकामा हामीले कुनै पनि दिएको संरचनालाई एनालाइज गर्छौँ, डिजाइन गर्छौँ र त्यो डिजाइन गरिएको संरचनालाई हामीले यही मापदण्डको अनुसार डिटेलिङ गर्छौँ। भनेको पिलर र बिमहरूमा कति डन्डी दिने, त्यसभित्र यो स्टिरप्स अथवा रिङहरू कसरी राख्ने, जति पनि पिलर र बिमको जोइन्टहरू छ त्यहाँ डन्डीहरू कसरी बाँध्ने, ती सबै कुराहरू यही कोडको आधारमा हामीले स्ट्रक्चर नक्साहरू तयार गर्छौँ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण विषय भनेको यो प्यारलल सिस्टम र नन प्यारलल सिस्टम हो। यसको बारेमा मैले थोरै जानकारी दिन चाहे। मानिलिउँ हामीसँग यस्तो दुईटा प्लान छ। एउटा प्लानमा यो सबै कुनाहरू 90 डिग्रीमा छन्, भनेको यो भाग पनि सिधा छ र यसको आधारमा यो भाग पनि सिधा छ र यसको आधारमा यो भाग सिधा छ र यसको आधारमा यो भाग सिधा छ। यसरी सबै कुनाहरू 90 डिग्रीमा रहेका छन्। यस्तो खालको प्लान भएको घरलाई हामी प्यारलल सिस्टम भन्छौँ। र त्यस्तै अर्को यतापट्टि देखाएको प्लानमा टाँसिएको भाग अथवा प्राय अवस्थामा यस्तो प्लान चाहिँ यो काठमाडौँ आसपास जहाँ जग्गाहरू सीमित मात्रामा छ त्यस्तो अवस्थामा हामीले यस्तो प्लानहरू पाउँछौँ। यस्तो प्लानमा कुनै एउटा भाग 90 डिग्री हुन्छ र अरू भागहरू 90 डिग्री हुँदैनन्। अब यो पहिलो खालको प्यारलल सिस्टम भएको संरचनामा हामीले भूकम्पको शक्ति लगाउँदाखेरि एउटा भागमा एकचोटि भूकम्प लगाएर हामीले डिजाइन गर्ने गर्छौँ। भनेको मैले यसरी लेफ्टदेखि राइटसम्म भूकम्पको ऊर्जा लगाउँछु, सोही अनुसार मैले डिजाइन गर्छु। त्यसपछि दोस्रोचोटि मैले यसरी तलदेखि माथि भूकम्पको शक्ति लगाउँछु र यसलाई फेरि मैले यो भागबाट हेर्छु। यसरी प्यारलल सिस्टम जहाँ सबै भागहरू 90 डिग्रीमा छन् त्यस्तो अवस्थामा एकचोटि एउटा भागमा भूकम्प लगाउँदाखेरि अर्को भागमा भूकम्प लागेको हुँदैन। तर जुन भाग नन प्यारलल छ भनेको जुन भागमा कुनाहरू 90 डिग्रीमा हुँदैन त्यस्तो अवस्थामा मैले यो भागबाट भूकम्प लगाएको छु भने यहाँ मैले जति भूकम्पको शक्ति लगाएको छु त्यसको 30% शक्ति मैले यहाँ पनि लगाउनु पर्ने हुन्छ, जसको कारणले यस्तो खालको संरचनाहरू पहिलो मोडमै यस्तो संरचनाहरू घुम्न थाल्छ, जसलाई हामी टेक्निकली टर्सन भन्छौँ। अब यहाँ थोरै यो मोड र टर्सनको बारेमा बुझ्न जरुरी छ, त्यसलाई यो भिडियोबाट बुझ्ने कोसिस गरौँ। जसरी अगाडि हामीले कुनै पनि एउटा वस्तुको भित्र हल्लिन सक्ने एउटा क्षमता हुन्छ जसलाई हामीले नेचुरल फ्रिक्वेन्सी भनेर भनेका थियौँ, त्यसरी नै हरेक संरचनाको भित्री रूपमा उसको हल्लिन सक्ने एउटा आकार हुन्छ जसलाई हामी technically fundamental mode of vibration भन्छौँ। यदि त्यही आकारमा त्यो बिल्डिङ हल्लियो भने त्यसमा क्षति कम हुन्छ, किनभने त्यो आकारमा हल्लिन त्यसलाई धेरै नै सजिलो हुन्छ। कुनै पनि संरचना हल्लिँदाखेरि पहिलो मोडमा त्यसको हल्लिने आकार भनेको कि त पूर्वदेखि पश्चिम अथवा उत्तरदेखि दक्षिण हुन सक्छ, भनेको त्यो बिल्डिङ सिधा हल्लिन खोज्ने हो। जस्तै हामीले यो भिडियोमा हेऱ्यौँ भने यो पहिलो मोडमा बिल्डिङ उत्तरदेखि दक्षिण अथवा दक्षिणदेखि उत्तर हल्लिरहेको देखिन्छ। त्यस्तै यो दोस्रो मोडमा बिल्डिङ पूर्वदेखि पश्चिम अथवा पश्चिमदेखि पूर्व त्यो भागमा हल्लिरहेको छ। यी दुईटा हल्लिने आकारलाई अथवा प्रणालीलाई हामी ट्रान्सलेसनल मोड अफ भाइब्रेसन भन्छौँ। र जब तेस्रो मोडमा बिल्डिङ हल्लिन थाल्छ, यो तेस्रो मोडमा भन्ने बिल्डिङ अब घुम्न थाल्छ। यो घुम्ने प्रणालीलाई हामी टेक्निकली टर्सन भन्छौँ। यसरी कुनै पनि एउटा संरचनाको एउटा हल्लिन सक्ने आकार हुन्छ र यही आकारमा संरचना हल्लिएको खण्डमा यस्तो अवस्थामा बिल्डिङमा ऊर्जा कम उत्पन्न हुन्छ, जसलाई हामी टेक्निकली सिस्मिक डिमान्ड भन्छौँ। त्यो कम भएको हुनाले क्षति पनि कम हुन्छ र यस्तो खालको संरचनामा पिलरको साइजहरू, त्यस्तै बिमको साइजहरू र त्यसमा प्रयोग गरिने डन्डीहरू पनि कम लाग्छ, किनभने ऊर्जा नै कम लागिरहेको हुन्छ। तर मानिलिउ बिल्डिङ अगाडि हामीले कुरा गरेको जस्तो नन प्यारलल छ अथवा हामीले बिल्डिङहरूमा यल आकारको, एच आकारको, अलि इरेगुलर खालको प्लानहरू बनाएका छौँ भने त्यस्तो अवस्थामा पहिलो मोडमै बिल्डिङहरू यो भिडियोमा देखाएको अनुसार तेस्रो मोड यसरी घुम्न थाल्छ। पहिलो मोडमै बिल्डिङहरू घुम्न थाल्दाखेरि त्यहाँ उत्पन्न हुने ऊर्जाहरू धेरै हुन्छ र त्यो ऊर्जा धेरै हुनाले त्यहाँ क्षति बढी हुन सक्छ र त्यस्तो खालको संरचनामा पिलरका साइजहरू, बिमका साइजहरू र त्यहाँ प्रयोग गरिने डन्डीहरू पनि धेरै हुन्छ, किनभने सिस्मिक डिमान्ड नै धेरै हुने गर्दछ। यस्तो खालको संरचनामा पहिलो मोडमै टर्सन आउन थाल्छ भने यस्तो खालको सबै कुनाहरू 90 डिग्रीमा भएको संरचनामा पहिलो मोडमा टर्सन आउँदैन। हामीले चाहे अनुसार अथवा हामीले खोजेको अनुसार ट्रान्सलेसनल मोडहरू हल्लिन थाल्छ। अब यो भन्दैमा यस्तो नन प्यारलल सिस्टमहरू भूकम्पमा भत्किन्छ, क्षति हुन्छ भन्न खोजेको होइन। यस्तो संरचनामा आउने ऊर्जा धेरै हुन्छ र सोही अनुसार हामीले पिलर बिमहरूको साइजहरू बढाउनु पर्छ, डन्डीहरू धेरै दिनुपर्छ र सोही अनुसार हामीले क्षतिलाई कन्ट्रोल गर्ने हो। अब कुनै पनि संरचनामा भूकम्पको तरङ्ग आइसके पछाडि त्यो संरचनामा कति ऊर्जा उत्पन्न हुन्छ त्यसको बारेमा पनि साधारण जानकारी मैले दिन चाहे। जस्तै उदाहरणमा मैले यहाँनिर यो एउटा 4 तलाको बिल्डिङ लिएको छु।
जसरी हामीले अगाडि भूकम्प विभिन्न हल्लाउन सक्ने तरङ्गहरू मिलेर बनेको हुन्छ भनेर कुरा गरेका थियौँ। जब यस्तो तरङ्गहरूले यो बिल्डिङलाई हल्लाउँछ, त्यो हल्लाउँदाखेरि त्यसले एक प्रकारको एसिलरेसन उत्पन्न गर्छ, जसलाई हामी टेक्निकली पिजिए अथवा पिक ग्राउन्ड एसिलरेसन भन्छौँ। त्यो ठाउँ अनुसार फरक फरक हुन्छ। अझ यो पिजिए भ्यालु जुन नेपाल सरकारले भर्खरै प्रकाशन गरेको एनबिसी 205 2024, यो रेडी टु युज डिटेलिङ एउटा कोड भर्खरै प्रकाशन गरेको छ, त्यसमा हामीले यो पिजिए को भ्यालु हेर्ने हो भने झनै धेरै दिएको देखिन्छ, जसमा 0.4 सम्म पिजिए को भ्यालु अथवा पिक ग्राउन्ड एसिलरेसन दिएको देखिन्छ। र त्यसलाई हामीले यो ठाउँ अनुसार कुन नगरपालिका अथवा कुन महानगरपालिकामा कति पिजिए लिने भनेर त्यसमा दिएको देखिन्छ। त्यस्तै हाम्रो एनबिसी 105 मा हेऱ्यौँ भने पनि यहाँनिर पनि यो पिजिए को भ्यालुहरू ठाउँ अनुसार दिएको देखिन्छ। त्यसरी जब यो तरङ्गले बिल्डिङमा एक प्रकारको एसिलरेसन उत्पन्न गराउँछ, अब यो बिल्डिङमा आफ्नो सेल्फ वेट हुन्छ, साथसाथै हामीले उपभोग गर्दा यसमा थप वेटहरू आउने गर्दछ, जसलाई हामी टेक्निकली सिस्मिक वेट भन्छौँ। र जब कुनै पनि एउटा संरचनामा वेट छ र त्यसमा एसिलरेसन उत्पन्न हुँदाखेरि न्युटन भन्ने वैज्ञानिकको सिद्धान्त अनुसार इनर्सियल फोर्सहरू उत्पन्न हुन जान्छ। त्यो इनर्सियल फोर्सलाई हामी यहाँनिर बेस सियर भनेर चिन्दछौँ र त्यो बेस सियरलाई निकाल्नलाई कोडभित्र विभिन्न तरिकाहरू दिएको छ र त्यही तरिकाहरू प्रयोग गरेर हामीले बेस सियर निकाल्ने हो। त्यो जुन आएको बेस सियर हुन्छ, त्यो बेस सियरलाई हामीले हरेक तल्लाको जोइन्टहरूमा कोडकै अनुसार भाग गरेर दिन्छौँ र यसरी हामीले कुनै पनि संरचनामा भूकम्प आइसके पछाडि आउन सक्ने ल्याटरल फोर्सहरू निकालेर एउटा संरचनालाई डिजाइन गर्ने हो। यहाँ बुझ्नुपर्ने कुरा के हो भने भूकम्पले संरचनामा उत्पन्न गराउने ऊर्जा, जसलाई हामीले बेस सियर भन्यौँ, त्यो बेस सियर कति आउँछ, त्यसलाई संरचनाको भार कति छ अथवा संरचनाको सिस्मिक वेट कति छ, त्यसले ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले पनि कतिपय अवस्थामा यहाँहरूले प्राविधिकहरूले माथितिर गएर 4 इन्चीको वालहरू लगाउनु अथवा इँटाको साटो डबल एसी ब्लकहरू लगाउनु भन्ने गरेको सुन्नुहुन्छ। यसको प्रमुख कारण भनेकै यो सिस्मिक वेट घटाउनलाई हो। जब हामीले कुनै पनि संरचनाको वेट घटाउँछौँ तब भूकम्पमा उत्पन्न हुने ऊर्जा अथवा बेस सियर पनि कम हुन्छ र क्षति पनि कम हुन सक्छ। त्यस्तै मैले यहाँ एउटा थप जानकारी दिन चाहे। नेपाल सरकारले भर्खरै एनबिसी 205 2024 नामक बिल्डिङको मापदण्ड प्रकाशन गरेको छ। यस मापदण्डभित्र यदि यहाँले 2 देखि 3 तलाको घर बनाउँदै हुनुहुन्छ भने यस मापदण्डभित्र यहाँहरूले त्यो संरचनामा कति साइजको पिलर हाल्ने, त्यस्तै बिमको साइज कति हाल्ने, जग कसरी तयार गर्ने, कति गहिराइमा खाल्टोहरू खन्ने, पिलर, बिम, स्ल्याब र जगहरूमा डन्डीहरू कति एमएम को प्रयोग गर्ने, कतिवटा प्रयोग गर्ने, त्यसभित्रका रिङहरू कसरी तयार गर्ने, कसरी बाँध्ने, डन्डीहरूलाई कसरी एरेन्ज गर्ने, त्यो सबै कुराहरू यो कोडभित्र दिएको छ। यदि यहाँहरूलाई नक्साहरू पढ्न आउँछ, साधारण लेखपढ गर्नुभएको छ र थोरै प्राविधिक जानकारी छ भने यहाँहरूले यो कोडबाट पनि संरचना तयार गर्न सक्नुहुन्छ। तर यो कोडभित्र जति पनि सेक्सन साइजहरू भनेको पिलर, बिमका साइजहरू, त्यसमा प्रयोग गरिएका डन्डीहरू यसभित्र दिएको छ, त्यो तुलनात्मक रूपमा धेरै हो। कुन हिसाबले धेरै हो भने यदि त्यही संरचनालाई हामीले अगाडिको हाम्रो यो एनबिसी 105 2020 को कोडबाट प्राविधिकले एनालाइसिस गरिसकेपछि आउने सेक्सन साइज कम आउँछ र त्यसमा प्रयोग गरिने डन्डीहरू पनि कम नै आइरहेको हुन्छ। त्यसैले तुलनात्मक रूपमा एनालाइसिस गरेर निकालिएको संरचना बनाउन कम खर्चिलो हुन्छ, किनभने सेक्सन साइजहरू नै कम आइरहेको हुन्छ। तर सबै ठाउँमा प्राविधिकहरू उपलब्ध हुँदैनन् र यदि अनुभवी प्राविधिकहरू छैनन्, एनालाइज र डिजाइन गर्ने वातावरण छैन भने त्यस्तो अवस्थामा हामीले यो कोड अपनाएर संरचना तयार गर्न सक्छौँ। त्यस्तै यो कोडमा मलाई व्यक्तिगत रूपमा चित्त नबुझेको कुरा भनेको डबल टाई बिम हटाएको पनि हो र त्यसमा केही पनि थप जानकारी दिएको पाइँदैन। के हुन्छ भने जस्तै हाम्रो यो हात्तीपाइलाको यहाँ एउटा सेक्सन दिइएको छ, यो जति पनि हात्तीपाइलाको माथिको टाउको छ त्यो टाउकोदेखि अर्को हात्तीपाइलाको टाउकोसम्म हामीले एउटा 9 बाई 9 को बिम दिन्थ्यौँ र त्यसको माथि हामीले टोवाल लगाएर माथि टिपिसी लेभलमा हामीले प्लिन्थ बिम दिन्थ्यौँ र त्यसलाई नै हामीले डबल टाई बिम भनेर चिन्दथ्यौँ। तर यो कोडमा तलको टाई बिम आवश्यक छैन भनेर भनेको छ र त्यसमा थप जानकारी केही पनि दिएको पाइँदैन। यहाँ बुझ्नुपर्ने कुरा के हो भने डबल टाई बिमको काम के थियो भने जुन तलको बिम थियो, तलको बिमले फाउन्डेसन लेभलमा सबै पिलरहरूलाई एक आपसमा जोडेर राख्थ्यो र सेटलमेन्ट हुँदा अथवा कुनै पनि एउटा पिलर बस्दाखेरि त्यसले अठ्याएर राख्थ्यो, समातेर राख्थ्यो र भूकम्प आउँदाखेरि पनि पिलरहरू सबैलाई एक ठिक्का राख्नमा त्यसले मद्दत गर्थ्यो। तर त्यो टाई बिम अहिले चाहिँदैन भनेर भनेको छ र त्यसमा थप जानकारी केही दिएको पनि छैन। त्यो टाई बिम त्यो अवस्थामा हटाउन सकिन्थ्यो जब कुनै पनि साइटमा यदि माटोको बियरिङ क्यापेसिटी धेरै छ, मानिलिउँ ठुला ठुला चट्टान भएको जग्गा छ, बलौटे माटो छ, खादिएको बलियो माटो छ भने त्यस्तो अवस्थामा तलको जुन 9 बाई 9 को सानो बिम थियो त्यो बिम आवश्यक थिएन। तर विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुर भेग जहाँ कालो चिम्टे माटोहरू धेरै छ त्यस्तो अवस्थामा त्यो तलको बिमले पनि धेरै नै काम गरिरहेको हुन्छ। तर यो कोडमा डबल टाई बिम चाहिँदैन भनेर नै भनेको छ र यही अनुसारै बजारमा हल्ला फैलिहाल्छ। क्लाइन्टहरूलाई उसै त हामी प्राविधिकहरूले बुझाउन गाह्रो रहन्छ, तर अब नियममा नै यसरी हटाइसकेपछि हामी प्राविधिकले क्लाइन्टहरूलाई कसरी बुझाउने पनि एक प्रकारको समस्या बिस्तारै उत्पन्न हुने हो। यो कोडमा डबल टाई बिम यस्तो खालको माटोमा आवश्यक पर्दैन र यस्तो खालको माटोमा चाहिँ आवश्यक पर्छ भनेर थप जानकारी दिएको भए यस्तो समस्याहरू उत्पन्न हुँदैन थिए। आशा गरौँ यसको परिमार्जन भएको कोडहरूमा ती कुराहरू समावेश भएर आउनेछन्। यहाँ केही अनुभवका कुराहरू मैले सेयर गर्न चाहे। प्राय फिल्डहरूमा जाँदाखेरि यो स्ट्रक्चरल डिजाइन त्यस्तै एनालाइसिसहरू हामीले त्यति राम्ररी गरेको देख्दैनौँ। कतिपय अवस्थामा आर्किटेक्टहरूले नै स्ट्रक्चर ड्रोइङ बनाएको, त्यस्तै सिभिल इन्जिनियरहरू जसले ब्याचलर लेभलमा भूकम्पको आधारभूत विषयहरू पढेको नै हुँदैन, उसले नै यो स्ट्रक्चरल एनालाइसिस र यो स्ट्रक्चरल डिटेलिङ नक्साहरू बनाएको देखिन्छ। अब यसमा गलत को हो के हो त्यो आफ्नो ठाउँमा छ, तर मेरो व्यक्तिगत विश्लेषण के हो भने नेपाल एउटा भूकम्पीय दृष्टिकोणले संवेदनशील ठाउँ हो। त्यसैले यहाँनिर सिभिल इन्जिनियरिङ पढ्दाखेरि भूकम्पको आधारभूत विषय जस्तै स्ट्रक्चरल डाइनामिक्स, त्यस्तै यो अर्थक्वेक रेजिस्टेन्स डिजाइन छ, यसलाई इलेक्टिभ भन्दा पनि रेगुलर सब्जेक्टमा राख्नुपर्ने हो। स्ट्रक्चरल डाइनामिक्स नभए पनि कम्तीमा यो अर्थक्वेक रेजिस्टेन्स डिजाइन चाहिँ हामीले करिकुलममा रेगुलर सब्जेक्टमा राख्नुपर्ने हो। तर यी भूकम्पका आधारभूत विषयहरू इलेक्टिभमा छन् र कतिपय अवस्थामा यी विषयहरू गाह्रो भएको हुनाले सजिला सब्जेक्टहरू विद्यार्थीले छानेर आफ्नो ब्याचलर कम्प्लिट गरेको देखिन्छ। त्यस्तै फाइनल इयरको प्रोजेक्टहरू गर्दाखेरि प्रायले बिल्डिङमै प्रोजेक्ट गरेको पनि देखिन्छ, तर त्यो प्रोजेक्ट गर्दाखेरि पनि भूकम्पका विषयहरूलाई अलिक गहन अध्ययन गरेर मन लगाएर सिक्ने हिसाबले प्रोजेक्ट गरेको देखिँदैन। त्यसैले अन्तिममा जब हामी ब्याचलर सकिसके पछाडि फिल्डमा बिल्डिङसँग सम्बन्धित कामहरू गर्न आउँछौँ त्यतिखेर हामीले त्यही युट्युबको सहाराहरू लिएर इट्याप्स स्यापहरू सिकेर डिजाइन एनालाइसिस गर्ने गर्छौँ। यहाँ मैले के जोड्न चाहेको भने तपाईँहरू त्यस्तो विद्यार्थीहरू हुनुहुन्छ भने त्यस्तो अवस्थामा बरु यो आधारभूत विषयहरू जस्तै स्ट्रक्चरल डाइनामिक्स, अर्थक्वेक रेजिस्टेन्स डिजाइनका किताबहरू किन्ने र आफैले सेल्फ स्टडी गर्ने, किनभने इन्जिनियरिङमा हामीलाई सेल्फ स्टडी गर्न सिकाएकै हुन्छ। बरु सेल्फ स्टडी गरेर त्यसको कोर कन्सेप्ट बुझेर त्यसपछि एनालाइज र डिजाइन गर्दाखेरि हामीले हाम्रो इथिक्स र प्रोफेसनलिजम राम्ररी फिल्डमा उतार्न सक्छौँ। अब यदि स्ट्रक्चरमा मास्टर गर्यो भने त यी आधारभूत विषयहरू पढिन्छ नै, तर यदि ब्याचलर लेभलमै काम गरिरहेका छौँ भने मैले अहिले भनेका कुराहरू फलो गर्ने कोसिस गर्नुहोला। त्यस्तै यो एनबिसी 105/2020 को कोड बुझ्नलाई हामीले सर्वप्रथम यो एनबिसी 105/2019 को कमेन्ट्री कोड, जसमा यो एनबिसी 105/2020 भित्र रहेका कुराहरूको कोर कन्सेप्टहरू दिएको छ, यो कोड पहिला पढ्ने, यसलाई राम्ररी अध्ययन गर्ने, बुझ्ने, त्यस पछाडि यो कोडलाई लिएर हामीले एनालाइज र डिजाइन गर्न सक्छौँ। तर अब यो जुन कमेन्ट्री कोड छ, यो कोड पढ्नलाई पनि हामीले भूकम्पको आधारभूत विषयहरू, कोर कन्सेप्टहरू बुझेको हुनुपर्छ, तब मात्र यो कोडभित्र लेखिएको कन्सेप्टहरू हामीले ग्र्याब गर्न सक्छौँ। त्यसैले पहिला सुरुमा ती आधारभूत विषयहरू नै पढ्न जरुरी छ। यो सबै कोडहरूको डाउनलोड लिङ्कहरू म तल डिस्क्रिप्सन बक्समा हाल्ने नै छु, त्यहाँ थिचेर यहाँले डाउनलोड गरेर आफैले अध्ययन गर्न सक्नुहुन्छ। यस विषयसँग सम्बन्धित जानकारीहरू यति नै भए। आगामी भिडियोहरूमा म यो कोडहरूलाई अलि सजिलो हिसाबमा बुझाउने कोसिस गर्नेछु। यस्तै यस्तै विभिन्न घरको संरचनासँग सम्बन्धित विषयहरूको लागि यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर साथ दिनुहोला। धन्यवाद।